कडा पो रहेछ हौ।
इस्कुसको अचार, ज्वाइँहरू। के गर्ने, खाना खाने हो? के गरे यस्तो गर्ने? भेनाले किचन भान्सा गर्ने ठाउँ। ओहो दामी फर्सी। ओए भए ओके। लु क्यामेराम्यानै क्यामेराम्यान सबजना को लागि हो। माइजू मामा दाजुहरू मरिन्छ कि बाँचिन्छ लै लै। हेलो नमस्ते, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। अनि आज चाहिँ हामी यता बेहुलीपट्टिको बिहामा छौँ, बिहेमा। यहाँ अब देखाउँछु त के के गर्दैछौँ भनेर। अब एकछिनमा रेडी हुने। अहिले चाहिँ म घरहरू देखाउँछु त तपाईँहरूलाई के के गऱ्यौँ, के के गर्दैछ, रेडी के के गर्दैछ भनेर। ठ्याक्कै सङ्घसभाको चितलाङ भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ बिहे घरहरू यसरी सजाइरहेको छ, अब रेडी हुँदैछ। आज चाहिँ हामी ताप्लेजुङबाट बेलुका आइपुगेको। अनि यहाँको गेटहरू चाहिँ कसरी बनाएको छ भनेर देखाउँछु है त म। रेडी गर्दै हुन्छ। यहाँ चाहिँ सरो उठाउनको लागि स्टेजहरू मान्छे आएकै छैन। यहाँ चाहिँ स्टेज बनाउँदै हुनुहुन्छ भदैहरूले। ला बेहुला बेहुलीको त स्टेज त बोराले पो बाँधिरहेको रहेछ त। अनि यहाँ चाहिँ खाना खाने ठाउँहरू रेडी गर्नुभएको छ। यहाँ चाहिँ गेस्टहरू आएर बस्ने। अनि यहाँ चाहिँ किचन भरे पाहुनाहरूको लागि, गेस्टहरूको लागि खाना पकाउने ठाउँ चाहिँ गाउँमा चाहिँ आफै पकाउनु हुन्छ नि त। यसरी रेडी हुनुभएका छ
साह्रै धेर त।
यहाँ अब भनौँ अब यो खाना पकाउने यहाँ नानीहरूले गर्दैछ।
ठाउँ
आज खानु पो ढिलो भएर यहाँनिर भेट्नै होला कसै नानीहरू।
रेडी। अब यताबाट देखाउँछु है त के गर्दैछ यता किचनमा। हेलो नातिनी, आऊ ल, लु जाऊ, के गर्ने सु, ल आऊ रेडी। ल लु दुईजना, लु दुईजना जाऊ, लु साथीलाई लग त चुचु गर्नु, लु साथी लग त, साथीसँग जाऊ, यता यता। मान्नै मान्दैन।
ए मान्छे हुनुहुँदो रहेछ नि त भित्र।
लु आफै गर त, लु आफै गर, मानेन हौ। यहाँ चाहिँ इस्कुसको अचार बनाउँदै हुनुहुन्छ यहाँ।
हाम्रो नातिनी त कडा पो रहेछ हौ।
इस्कुसको अचार, ज्वाइँहरू। अब यहाँभित्र के गर्दैछ भने केटीहरू यस्तरी
त्यसमा तपाईँलाई
हुन्छ
जानु तपाईँ, म काट्दिन्छु ल।
रेडी। त्यहाँ चाहिँ ढोकाउने गर्दै बनाउँदै हुनुहुन्छ भरे आफन्तको लागि भाउजूहरूले नियम गर्नु पर्यो होइन। माइजू भाउजूहरू
भन्नै हुँदैन।
पैसा त धेरै छैन, नियमको स्वभाव
स्वभाव छ है
ज्वाइँ चिन्ने।
यो हो फक्ताङलुङ सेवालुङ स्यान्देनलुङ भन्ने मान्छे चिन्ने आफ्नो दाजुभाइ माया माइती सबै
अर्को
नाता।
अनि यता फुपूखालहरू मेकअप गर्दै हुनुहुन्छ, फुपूखालहरू, बेहुलीको फुपूहरू। यता चाहिँ बेहुलाको फुपा सिरियस मुडमा हुनुहुन्छ। अनि यता हाम्रो बेहुलीको सालीहरू, बेहुलीको बहिनीहरू मेकअप गर्दैछन्। यता बेहुलीको साथी राम्री हुँदैछिन्, स्किन केयर हान्दैछ। अनि यता बेहुलीको साथी बस्नु लागेको रेडी हुँदैछ। अनि अब एकछिनमा देखाउँछु म है त। हामी खाना खानु जाँदै पाहुनाहरू। खाना रेडी। किचन भान्सा गर्ने ठाउँ। ओहो दामी फर्सी। ओए यतिको आइडिया चाहिँ हुनुपर्छ है। लु भेना कस्तो लाग्यो अर्ग्यानिक धारा साबुन? यहाँ हेर्नु है, यहाँ हात धुने। ल
के खाने
पाहुनाहरू, अब कत्रो पाहुनाहरूलाई यहाँ स्वागत छ है। ल यो
हामी मिलिमिली खान्छौँ के।
यहाँ छ मेरो भाग। खल्पीको अचार, खमेते।
हजुर, कस्तो लाग्यो?
दामी छ यो मासु त, ट्राई गरेर बहिनी आऊ।
खत्ता दामी।
यस्तो
हेर्नेले मलाई चाहिँ
सबैले देखाउँछु म। सोल्टी खुवाइदिनु पर्छ कि?
तेरो सोल्टीहरूलाई मात्रै देखा न अहिले त।
हजुर।
ल ल हात धोइदिने सोल्टीहरू छैन, आफै धो है।
Hello, welcome. के गर्ने, खाना खाने हो? खाना खाना
खानु साथ हिँडेको नि।
अब खाने होला नि अलि अलिअलि। चिसो खाने कि खाना खाने त हौ?
कराउँछ अरे।
यता फेरि छुट्टै संसार होइन। साडी लगाइदिनु।
यहाँ एउटा खाली रहेछ भाँडा।
लु बेहुली रेडी हुँदै। बनिँदै हुनुहुन्छ।
एकदम एउटा बाजे खोज्दैछ, ए एउटा सम्धि,
एउटा माइजू मामा खोज्दै हुनुहुन्छ,
सम्धि खोज्दैछ एउटा।
दिदीले मिलाउँदै हुनुहुन्छ।
गाउनु।
मेरो सुषमा सिक्री छ यो।
डल्लो डल्लो।
आउनु कम बेहुलीहरू पनि देखाइदिउँ न। माइजू यता आन्टी बेहुली ब्राइडल हाई गरिदेऊ न।
हेलो हेलो, welcome welcome, नमस्ते।
बेहुली बेहुली दुई
त्यस्तो खाले मात्रै इङ्ग्लिस दिएको। को फुपू उयोहरूको साथी?
बुवाको साथी हो, अस्ति मसँगै आएको। भए ओके।
अब भयो नि।
हेलो।
नाच्नु सुट हुँदैछ बेहुला अनि ससुराबा दाजु भेना दाई दाई अदाइनीहरू कहाँ हिँड्नु भएको? भेना धान नाच्नुपर्छ। ए भेना कहाँ हिँड्नु भएको?
बेहुला बेहुलीसँग फोटो खिच्ने हिँड रे आऊ।
मुसुक्क हाँस। क्यामेराम्यानै क्यामेराम्यान सबजना।
बाजे त हेर्नु ल, एकछिन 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 ल।
फुफू चाहिँ कहाँ गयो? जाउँ न यहाँ भन्नु त
अब फुपू खाल रेडी है।
को लागि हो माइजू मामा दाजुहरू यहाँ छोरी चेलीहरू भिडियो गरिदिँदै हुनुहुन्छ। म कान्छा दाइ जानु त, जानु जानु दिदी, जानु तपाईँ।
टाउको हेडा अरे दिदी,
यसले चाहिँ अलिकति टाउको हेडा गर्छ अरे।
अनि हेडा त गरिहाल्छ नि माथि।
होइन ठिक छ।
कस्तो रामाको
अब किनभने यहाँ म एकछिन डुल्दा डुल्दा अलिक गल्ती अनि गल्ती भयो कि क्या हो भनेर यता सम्झाउन आएको।
भर्खर देखाए पर्नु भयो।
ए ओके छ त। अब देख्दिनँ त I miss you भनेर के गर्नु? हजुर ए लु रेकर्ड गर्नु।
यो रेकर्ड गरेर हौ दिदी।
यो
मरिन्छ कि बाँचिन्छ लै लै। सम्झी ढोक यहाँ चाहिँ यता सम्झी ढोक हुँदैछ सुजाको सासू। के अरे के अरे भोक लाग्यो? भोक लाग्यो अरे हौ दिनु है। खानुहोस् है खानुहोस्, भिडियो गर्छु म। ए सबको अनुहार निकाल्नु पर्यो नि त होइन?
छोङमाहरू त
हामी त के खाने हौ, दिँदैन नि त।
जनताहरू थोरै छ त यहाँ बिहे खानु आउनेहरू।
भाइ के लेख्छ भीमबहादुर, के लेख्छ भाइ? भीमबहादुर राई लेख्नु अरे, भीमबहादुर, भीमबहादुर दुई बदल रक्सी।
भीमप्रसाद भीमबहादुर के
कति? दुई माना चामल। पैसा
चामल दुई माना,
पैसा 300,
पैसा कति? 3000।
300।
पैसा 300।
घाटा चाहिँ बलियोले नजिक घर लिएर आइहाल्ने त।
सरौ उठाउनुहुन्छ है यहाँ चाहिँ, सरौ यसरी उठाउनुहुन्छ उहाँहरूले नेपाली कागजमा। उहाँहरू चाहिँ के हो, तपाईँहरू चाहिँ के गर्ने मान्छे हो?
हामी चाहिँ यस्तो चामल उठाउने, यस्तो
ए रक्सी थाप्ने हो।
यता ब्यागमा राख्दा हुन्छ हजुर। हजुर तिनवटा गैँडा काम दिनु साह्रो भन्नु न।
अरू सोल्टी त देख्दिनँ त। ए एकजना त को? ए
सोल्टीले त आफै खानु गाह्रो भयो अरे। यति त मासु पनि अलिक होइन, मैले हात धोएर आएको।
अलिक अगाएपछि खुवाइदिउँ होला हौ।
सोल्टी, सोल्टी प्लिज फर्स्ट बाइट।
बस न तिमी नि खानलाई। हुन्छ, यहाँ भिडियो गर्दै हिँडेको म चाहिँ। ए हाम्रो सोल्टी त बिचरा एक्लै रहेछ।
छेउमा सोल्टिनी बच्चे भए हुन्थ्यो नि।
होइन यहाँ सोल्टिनीहरू छ नि दुईजना। ल खेम प्रताप भेना खै
बिचरालाई अलिकति खानेकुरा नै खाना खुवाउनुहुन्छ सोल्टिनी आयो भने।
अनुहार पनि देखाइदिए ल, फेस देखाइदिए ल।
सोल्टी
ला सोल्टीको लागि ला।
सोल्टी यतिको भएपछि चाहिँ अनि नचपाई होइन, चपाएर निल्ने हो कि? मासु पनि खाने हो सोल्टी, अलिकति यति पानी सोल्टी यतिको भएपछि चाहिँ सोल्टी अब यो भन्दा के खोज्नु? लाउनु न हौ, लाउनु हौ। अनि सोल्टी पिरो भयो होला क्या, पिरो।
लु है लु, यतिकै सानो पर्ने हुन्छ है।
मासु पनि म त मासु पनि खानु न हौ सोल्टी, मेरो लागि हौ, मेरो लागि मात्र।
ओके छ त, भेरी गुड। जेन्जीहरू खतरा हो। जेन्जीको काका, अन्त जेन्जीको काका।
अनि मिक्स गरिदिनु पर्छ है फुपू। मेरो माया लाग्दैन भनेपछि सोल्टीलाई।
ल ल भेरी गुड। वाउ, ओ दामी दामी। हामीलाई नि यस्तो खुवाइदिने सोल्टीहरू कहाँ गएछन् हौ, बिर्स्यो कि क्या हो।
स्वर्गमा पुगे जस्तो फिल भयो मलाई। त्यहाँ कस्तो भयो?
यता चाहिँ नर्कमा।
हामी क्या झाँदेर खाएको माथि पेनी भए हौ।
छोड्नु भएन, छोड्नु भएन सोल्टीलाई। ला सोल्टीको त पसिना आयो जस्तो छ। ल यतिकै छोड्नु हुँदैन सोल्टीहरूलाई हो है। ल हो, छोड्नु हुँदैन, छोड्नु हुँदैन। खै अर्को सोल्टी।
जति सक्दो चाँडो हाम्रो यस माइक्रोफोनबाट दुई शब्द सुनिराख्नु भएको छ र सम्पूर्ण प्रतिस्पर्धी साथीहरू, साथै आमा बुवाहरू, त्यसै गरी भाइ बहिनीहरू र साथै गीत गाउन चाहनुहुने।
अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली, अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली, सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकाउली, सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकाउली, गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउ कि भन्छु गोजीमा दाम छैन।
बुझ्दिन म त हिरा र मोती चाँदी र सुनैमा, बुझ्दिन म त हिरा र मोती।
उकाली जनको त्यो एक्लो पारा छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने